दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका सयौं महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय समितिमा बोलाएर बीआरआई सम्झौताबारे सोध्नुपर्छ, काङ्ग्रेस नेता विमलेन्द्र निधिको भनाइ छ। सरकारलाई विश्वप्रकाश शर्माको प्रश्न, गैर आवासीय नेपालीलाई नागरिकता पनि दिने, भिसा पनि दिने, यो कस्तो खालको कानुन हो? रवि लामिछानेको थुन्चिक बहसमा कसले के भने यसबारेमा विशेष जानकारी। बालुवाटारमा प्रधानमन्त्रीको गुनासो, स्विस ब्याङ्क पैसा छ भन्ने हल्ला चलाइयो, छानबिन होस् ममाथि। रवि लामिछाने थुन्चिक बहसका लागि अदालतमा दुई पूर्व न्यायाधीश पूर्व महाधिवक्ताले बहस गरे। रवि लामिछाने प्रकरणबारे निकै ठुलो खबर। कास्की अदालतबाट धरोटीमा छुटेका रवि लामिछानेलाई काठमाडौँ अदालतले कस्तो दियो त आदेश, यसबारेमा जानकारी। यस्तो रहेछ कास्की अदालतबाट रवि लामिछाने धरोटीमा छुट्नुको भित्री रहस्य, एकाएक बाहिरियो ठुलो खुलासा। रवि लामिछानेको पक्षबाट दुईजना पूर्व महाधिवक्ताले गरेको बहसमा न्यायाधीशको यस्तो आदेश। रवि लामिछाने प्रकरणमा ठुलो खबर आजको समाचारमा। परराष्ट्र मन्त्री आर्जु राणा भन्छिन् विपिन जोशी सुरक्षित छन्, केही समयपछि नेपाल फर्किन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सिधै फोन, 2087 बारे नबोलेको भए हुन्थ्यो, यहाँ मलाई कान खाइसके, 7 दिनभित्र जवाफ नदिए पदबाट हटाउने कुलमान घिसिङलाई फेरि अर्को स्पष्टीकरण। सभापति शेरबहादुर देउवाको नामबाट नक्कली प्रेस वक्तव्यको वास्तविक के हो, यसबारेमा पनि जानकारी। किन विवादमा आउँछन् धरान उपमहानगरपालिकाका मेयर हर्क साङखङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने चर्चा। दुर्गा प्रसादलाई फेरि पक्राउ गर्ने ओली सरकारको परपञ्च भित्रभित्रै भीम रावलले खोल्दैछन् पार्टी। अमेरिकामा आगो लागेबाट अहिलेसम्म 26 जनाको मृत्यु। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले पार्टी सभापति शेरबहादुर देउवाको नामबाट नक्कली प्रेस वक्तव्य जारी भएकोमा गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले एक विज्ञप्ति जारी गर्दै नेपाली राजनीतिमा तरङ्गित गर्ने गठबन्धन सरकारका बारेमा अनिल सिर्जना गरी जनतालाई दिग्भ्रमित गर्ने उद्देश्यले पार्टी सभापति शेरबहादुर देउवाका नामबाट नक्कली प्रेस वक्तव्य जारी भएकोमा गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। उनले नेपाली काङ्ग्रेसले त हताश मनस्थितिबाट गरिएका यस्ता घृणित कार्यको निन्दा गर्दै त्यस्ता गैरकानुनी कार्यमा संलग्न जो कसैलाई पनि कानुनी दायरामा ल्याउन सम्बन्धित निकायसँग माग गरेको छ। पार्टी कार्यालयका मुख्य सचिव पौडेलले यस्तो भ्रमित गतिविधिबाट प्रभावित नहुन सबैलाई अनुरोध समेत गरेको छ। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको राजनीतिक अभ्यासमा एउटा चरित्र अक्सर दोहोरिन्छ, त्यो के हो भने दलहरूबीच सत्ता गठबन्धन बनेकै दिनदेखि यसको भविष्यलाई लिएर अनेक खाले प्रश्न उठ्ने गर्छन्। सत्तारूढ पक्षधर नेताहरू गठबन्धन बलियो भएको वकालत गर्ने गर्छन् भने विपक्षी दलहरू सरकार ढल्ने दावी गर्छन्। झन्डै 6 महिना अघि बनेको काङ्ग्रेस नेकपा एमालेको गठबन्धन सरकारको नियत अहिले उस्तै देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पार्टीका बैठकदेखि विभिन्न सार्वजनिक अभिव्यक्तिहरूमा सरकार नढल्ने भनेर प्रतिरक्षा गरिरहेका हुन्छन् भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो सरकार अब धेरै दिन चल्दै चल्दैन भनेर लगातार विरोध गरिरहेका हुन्छन्। केही दिन यता सत्तारूढ गठबन्धन विरुद्ध माहौल बनाउन उनी डटेर लागि परेका छन्। विपक्षी दलहरूलाई सरकार विरुद्ध सङ्गठित गर्ने, विगतमा सत्ता टिकाउने अस्त्रका रूपमा प्रयोग गरेको समाजवादी मोर्चाको कार्ड बिताउने उनको प्रयत्न त्यसैको पछिल्लो कडी मान्न सकिन्छ। मूलत दुईवटा कारणले अहिले यो गठबन्धनको भविष्यलाई लिएर प्रश्न उठेको छ। पहिलो, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संविधान संशोधनका विषयमा व्यक्त धारणा। ओलीले अघिल्लो साता सम्पन्न नेकपा एमाले केन्द्रीय कमिटिको बैठकमा संविधान संशोधन 2087 सालमा मात्रै हुन्छ भनेपछि उनको यो अभिव्यक्तिले सत्ता गठबन्धनभित्र एक प्रकारको विवाद र अन्यल सिर्जना गरेको छ। नेपाली काङ्ग्रेसका केही नेताले सार्वजनिक रूपमै संविधान संशोधन नगर्दा सरकारको औचित्य नहरहने सात बुँदे सहमतिको बरखिलाफ रहेको प्रतिक्रिया दिएका छन्। गठबन्धनभित्र बढेको यो असन्तुष्टिलाई आधार बनाएर विपक्षी दलहरूले सरकारको आयु घटेको दावी गर्न भ्याएका छन्। दोस्रो, सरकारको सुस्त र प्रभावहीन काम कारबाही। सरकारको पर्फर्मेन्सलाई लिएर यति बेला कोही पनि सन्तुष्ट छैन, न जनता न दलका नेताहरू। विपक्षी दल र नेता असन्तुष्ट हुनु, विरोध गर्नु अस्वाभाविक होइन, तर यहाँ त अवस्था यस्तो छ, गठबन्धनकै नेताहरूले सरकारको कमजोर परिस्थितिलाई लिएर असन्तुष्टि र निराशा व्यक्त गरिरहेका हुन्छन्।
एमाले स्वयंले सरकारको कमजोर उपस्थितिमा प्रश्न उठाएको छ। प्रधानमन्त्री ओली आफै सरकारले कामलाई लिएर सन्तुष्ट छैनन्। यो सन्दर्भले पनि सरकारको भविष्यमा प्रश्नवाचक चिन्ह लागेको छ। तर के यी प्रश्नले काङ्ग्रेस एमालेको संयुक्त सत्तामाथि धावा बोल्ने हैसियत राख्छ? सरकारको भविष्यलाई लिएर प्रश्न उठिरहँदा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गठबन्धन 3 वर्ष अर्थात् 2084 सालसम्म चल्ने दावी गरेका छन्। उनको यो भनाई साँच्चै गठबन्धनको स्थायित्व लक्षित छ कि सरकार विरुद्ध उत्रिएका विपक्षीको खपतका लागि मात्रै हो? प्रचण्डको सरकार ढल्ने दावी कतै औचित्यपूर्ण त छैन? के अझै पनि वैकल्पिक सत्ता गठबन्धनको सम्भावना छ? यो लेख काङ्ग्रेस एमाले गठबन्धन सरकारको आयुलाई लिएर उठेका यिनै केही प्रश्नमा केन्द्रित रहेको छ। काङ्ग्रेस र नेकपा एमालेको बीचको सत्ता सहकार्यमा मुख्यतः दुई आधार छन्। पहिलो संवैधानिक आधार, दोस्रो राजनीतिक आधार। संवैधानिक आधारलाई अर्को भाषामा अङ्कगणितको आधार पनि भन्न सकिन्छ। अङ्कगणित मिलेपछि दलहरू आफू अनुकूल राजनीतिक आधारको लेपन लगाएर सत्ता सहकार्य गर्न माहिर भइसकेका छन्। तसर्थ सत्ता सहकार्यमा मूलत गणितको आधारको पल्ला भारी हुने गरेको अहिलेको राजनीतिको यथार्थ हो। संसदको अङ्कगणितको दृष्टिकोणबाट हेर्दा काङ्ग्रेस र नेकपा एमालेको सत्ता गठबन्धन सुरक्षित छ। दुईमध्ये एमाले यो सत्ता गठबन्धन त्याग्ने निचोडमा नपुगेसम्म यो सरकार सहकार्य भत्किँदैन। आम निर्वाचन 2079 पछि बनेको संसदको यो तेस्रो विकल्प हो। संसदका पहिलो र दोस्रो ठूला दल काङ्ग्रेस र नेकपा एमाले असफल हुने छुट नभएको भनेर यो तेस्रो विकल्प रोजेका हुन्। यसअघि सत्ता सहकार्यका दुई विकल्प परीक्षण भइसकेको छ। ती दुवै विकल्पमा माओवादीको म्याजिक नम्बर 32 सिटले काम गरेको थियो। आम निर्वाचन 2079मा काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीले मोर्चाबन्दी गरेर चुनाव लडेका थिए। नेकपा एमाले पनि राप्रपा लगायत दलसँगको गठबन्धन चुनाव लडेको थियो। फलत 275 सदस्यीय प्रतिनिधि सभामा 88 सिटसहित नेपाली काङ्ग्रेस पहिलो, 79 सिटसहित दोस्रो नेकपा एमाले, 32 सिटसहित माओवादी केन्द्र तेस्रो र 21 सिटसहित चौथो ठूलो दलका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भएका थिए। त्यस्तै पूर्व पञ्चहरूको पार्टी राप्रपा 14 सिट, नेकपा एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादी 10 सिट, मधेस केन्द्रित दलहरू 26 सिटसहित संसदमा प्रवेश गरेका छन्। स्वतन्त्र र साना पार्टीहरूको पनि संख्या रहेको छ। चुनावमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी बीच मोर्चाबन्दी भएकाले यी दलबीच गठबन्धन सरकार बन्छ भन्ने धेरैको अनुमान थियो। तर शेरबहादुर देउवा र प्रचण्ड बीच यो पहिलो चरणमा प्रधानमन्त्री बन्ने भन्ने विषयमा मत नमिलेपछि प्रचण्ड नेकपा एमालेको सडरमा खुट्टा ढोग्न पुगेका थिए। सुरुमा प्रचण्डलाई पहिलो चरणमा प्रधानमन्त्री दिन तयार देउवाले काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी भएपछि त्यो भद्र सहमति तोडेका थिए। त्यसपछि 2079 पुस 10 गते एमाले नवोदित दल रासोपा सहितका दलको समर्थनमा प्रचण्ड तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। उनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, मधेस केन्द्रित दलहरू जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी आदिको समर्थन पाएका थिए। पुस 26 गते प्रतिनिधि सभामा खसेको 270 मतमध्ये 268 मतको विश्वासको मत प्रचण्डले पाएका थिए। अर्थात् काङ्ग्रेसले पनि उनलाई समर्थन जनाएको थियो। काङ्ग्रेसले गरेको त्यो समर्थन ओलीलाई फिटिकै मन परेको थिएन। उनले संसदबाटै ढोक्सा थापेको भनेर व्यङ्ग्यात्मक आलोचना गरेका थिए। कालान्तरमा त्यो समर्थन ढोक्सा नै साबित भयो। राष्ट्रपति चुनावमा नेकपा एमाले माओवादी बीच मत नमिलेपछि प्रचण्ड पुनः काङ्ग्रेस सहितको गठबन्धन फर्किए। पुसमा भएको सहमति फागुनको दोस्रो साता नै तोडिदिए। एमाले सत्ता बाहिर उछिटियो। प्रचण्ड काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्रीमा कायम रहे। काङ्ग्रेससँगको सहकार्य अर्को गठबन्धन सरकार बन्यो। प्रचण्डको म्याजिक नम्बरको उपयोग गर्दै गठबन्धन फेर्ने सिलसिला रोकिएन। 21 फागुन 2080मा उनी काङ्ग्रेससँगको सहकार्य तोडेर फेरि नेकपा एमालेका दलहरूसँग गठबन्धन गर्न पुगे। यसरी प्रचण्डको सत्ता रणनीतिमा पटक पटक उपयोग हुनु परेपछि दुई ठूला दल काङ्ग्रेस र एमाले सत्ता सहकार्यको निष्कर्षमा पुगेका हुन्। यो पृष्ठभूमिमा बनेको यो गठबन्धन के टुटिहाल्ने सम्भावना छ, के अरू पनि विकल्प छन्? यो आम जनताको चासोको विषय बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले अध्यादेशमा आदेश आएको गैर आवासीय नेपालीलाई दिने भिसाको प्रावधानप्रति असहमति जनाएका छन्। सोमबार झापाको धुलाबारीमा पत्रकारहरूसँग कुरा गर्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले उक्त प्रावधान संविधानको व्यवस्थासँग बाझिएको बताएका हुन्। संविधानको भाग 2 मा सार्क मुलुकभन्दा बाहिर रहेका नेपालीलाई दिने नागरिकता गैर आवासीय नागरिकता हुने भनिएकाले गैर आवासीय नेपालीलाई भिसा दिने प्रावधान बिल्कुल गलत भएको महामन्त्री थापाको तर्क छ। उनले एकातर्फ नागरिकता दिने भन्ने अर्कोतर्फ भिसा दिने कुरा मिल्छ? उनले प्रश्न गर्दै भने उनले यस्ता गम्भीर कुरामा सरकारले ध्यान दिनुपर्ने बताएका छन्। उनले आफूले धेरै कुरा भन्न लागेको तर समय स्वयं भएर प्रस्तुत भइरहेको बताएका छन्। अहिलेकै अवस्थामा सत्ता समीकरणका विषयमा नसोचिने तर प्रधानमन्त्री तथा मन्त्रीहरूले सचिनुपर्ने शर्माको अनुरोध छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आइतबार ऊर्जा तथा जलस्रोत मन्त्रालयलाई स्पष्टीकरण बुझाएपछि यतिखेर ऊर्जा मन्त्रालयमा हंगामा मचिएको छ। स्पष्टीकरण उनले आफूलाई विधि अनुसार हटाउन नमिल्ने दावी गरेका छन्। मन्त्री परिषदले 22 पुसमा स्पष्टीकरण सोधेको थियो। ऊर्जा मन्त्रालयमा बुझाएको 6 पृष्ठ लामो स्पष्टीकरणमा कुलमान घिसिङले आफूले कार्य सम्पादनमा समेत 98.99% अङ्क प्राप्त हुने गरी कार्य प्रगति हासिल गरेको दावी गरेका छन्। ऊर्जा मन्त्रालयले गत सोमबार कुलमान घिसिङलाई 9 बुँदे स्पष्टीकरण सोधेको थियो। 7 दिनभित्र चित्त बुझ्दो जवाफ नदिएमा नियुक्ति रद्द किन नगर्ने भनी स्पष्टीकरण सोधिएको थियो। सोको स्पष्टीकरण बुझाउँदै कार्यकारी निर्देशक कुलमान घिसिङले बाढी पहिरो लगायतका विभिन्न उत्पादन, प्रसारण तथा वितरण संरचना तथा लाइनहरू क्षतिग्रस्त भई विद्युत उत्पादन तथा आपूर्ति अवरुद्ध भएकाले सोको पुनर्निर्माण र सञ्चालन गर्न फिल्डमा समेत गई अहोरात्र खटिनु परेका कारण समयमै कार्य सम्पादन मूल्याङ्कन बुझाउन नसकेको उल्लेख गरेका छन्। गत बुधबार च न 746 को पत्र मार्फत कार्य सम्पादन सम्बन्धी पत्र द न 3769 मा दर्ता गरी पेश भइसकेको उनले उल्लेख गरेका छन्। सो कार्य सम्पादन विवरणमा तोकिएको लक्ष्य अनुरूप 98.99% अङ्क प्राप्त हुने गरी नतिजा तथा कार्य प्रगति हासिल भएको अवस्थामा नियुक्ति पत्र रद्द गर्ने भन्ने विषय आफैमा विधिसम्मत नहुने तर्क कार्यकारी निर्देशक कुलमान घिसिङले पेश गरेका छन्। कार्य सम्पादन विवरण मूलत कार्यकारी निर्देशकको प्रोत्साहन भत्तासँग सम्बन्धित रहेको र सो विवरण बुझाउन नियमित तथा आकस्मिक कार्यभार एवं संस्थाको अति जरुरी कार्यका लागि खटिनु परेकाले केही समय लाग्न गई भदौ मसन्तासम्म प्रस्ताव पेश भएकै कारणले सो कार्य सम्पादन विवरण मूल्याङ्कन हुनै नसक्ने र सेवा अन्त्य गर्ने आधार हुन नसक्ने जिकिर उनको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2078 4 महिना 25 को निर्णय बमोजिम नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षको कार्यअवधिका लागि नियुक्ति भएकोमा संस्थागत हित र उल्लेख्य कार्य प्रगति भइरहेको अवस्थामा एवं माथि उल्लेखित तथ्य आधार र विमोचना समेतका आधारमा त्यहाँको उक्त पत्रमा उल्लेख भए बमोजिम नियुक्ति अन्त्य गर्ने सम्बन्धी कुनै पनि कारबाही तथा निर्णय गर्ने अधिकार अन्यमा नरहेको बेहोरा समेत उनले स्पष्टीकरण पत्रमा चेतावनी शैलीमा लेखेका छन्। ऊर्जा मन्त्रालयले कार्यकारी निर्देशक कुलमान घिसिङलाई मन्त्रालयले माग गरेका ट्रान्सफर्म खरिदमा व्यापक अनियमितता भएको गुनासो लगायतका 15 बुँदे विवरण तोकिएको समयभित्र उपलब्ध नगराएको आरोप लगाएको छ। गत 4 मङ्सिरको पत्र साथ पेश गरिएका विवरण उपलब्ध गराउँदा पनि अधिकांश विवरण आफैमा अपुरो र वास्तवमा खोजे मागे भन्दा बाहिर गएको भन्दै मन्त्रालयले स्पष्टीकरण सोधेको हो। प्राधिकरणको प्रधान कार्यालय विभिन्न निर्देशनालय तथा विभागीय प्रमुखहरूबाट आफ्नो क्षेत्राधिकार प्रचलित ऐन नियम विनियोजन बमोजिम विभिन्न खरिद तथा काम गरिएकोमा प्राप्त हुन आएका विवरण प्रधान कार्यालयबाट गरिएका कामको एवं विवरणहरू समेत एकीकृत गरी उपलब्ध गराइएको घिसिङले उल्लेख गरेका छन्। उल्लेखित विवरणमा कुनै पनि कागजात हालसम्म माग नभई नआएको माग भएको अवस्थामा सोही बमोजिमका कागजात तथा विवरण उपलब्ध गराउन सकिने बेहोराको स्पष्टीकरण कुलमान घिसिङले ऊर्जा मन्त्री दीपक खड्का समक्ष बुझाएका छन्। 13 कार्तिक 2081 को पत्र मार्फत विभिन्न बुँदाका विषयमा स्पष्ट पार्न निर्देशन दिएकोमा सत्य तथ्य लुकाई वस्तुनिष्ठ यथार्थ परक जवाब नपठाई केवल औपचारिकता मात्र निर्वाह गर्ने ढंगको असन्तुलित जवाब र असम्बन्धित कागजात विवरण पठाएको आरोप मन्त्री दीपक खड्काले लगाएका थिए भने यसपालि भने उनले चेतावनी शैलीमा नै दीपक खड्काको मुटु हल्लिने गरी पत्र पठाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी कानुनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको बताएका छन्। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई आज प्रधानमन्त्री निवास बालुवाटारमा बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मकता फैलाइएको बताएका हुन्। कुनै पनि दल मिल्ने र फुट्ने ती दलको आन्तरिक विषय भएको उनको तर्क छ। विगतमा आफू प्रधानमन्त्री हुँदा कुनै पनि दल विभाजन हुने स्थिति आएमा संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% पुर्याउनु पर्ने संविधानको व्यवस्था कार्यान्वयनमा जटिलता आएकाले संसदीय दल वा केन्द्रीय कमिटीमा 40% को प्रतिबन्ध गरेर अध्यादेश ल्याएको र विरोध गर्नेहरूले लाज शरम बचाएर 20% सांसदले मात्रै विभाजन गर्न पाउने भन्ने व्यवस्था गरेर दल विभाजन गराएको स्मरण गराउँदै आफूमा त्यस्तो कुकर्म गर्ने मनसाय नरहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देश विकास र जनताको सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश सिफारिस गरेको जनाउँदै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबाट त्यसको विरोध भयो भन्ने झुटो वक्तव्य प्रचार गरिएको जस्ता घटनाबाट नेपाली पत्रकारिता बच्नुपर्नेमा जोड दिएका छन्। यस्ता सूचना र समाचारका कारण जनताको सूचनाको हकको घाँटी मुठिने भएकाले लोकतन्त्रको दुरुपयोग हुन नदिन पत्रकार महासंघले पनि भूमिका निर्वाह गर्नुपर्ने केपी शर्मा ओलीको भनाइ छ। जारी हुन नै बाँकी रहेको अध्यादेशलाई राति राति जारी गर्यो भनेर सम्प्रेषण गरिएको सुनाउँदै उनले देश र जनताका पक्षमा आफूहरूले दिन र रात नभनी काम गरेको बताए। हामी 10-5 को जागिर खान आएका होइनौँ। देश र जनताप्रतिको जिम्मेवारी बोध गरेर दिउँसो वा राति काम हुन्छ। लुकाएर र छलछाम गरेर काम गर्ने मेरो बानी छैन। देशका हितमा खुलेआम काम गर्ने हो। ओलीले भने, राम्रो काम राति गर्न हुन्न भन्ने छ र के बिहान साइत पारेर भ्रष्टाचार गरेमा त्यो राम्रो हुन्छ? सञ्चार क्रियाकलापका नाममा कीर्ति र जाली काम रोक्न सरकारले कानुन ल्याउने जानकारी दिँदै प्रधानमन्त्री ओलीले पत्रकारको पेसागत सुरक्षा हुनुपर्ने र त्यसमा राज्यको भूमिका हुने बताएका छन्। सो अवसरमा महासंघका अध्यक्ष निर्मला शर्मा सहितका पदाधिकारी र सदस्यलाई प्रधानमन्त्री ओलीले बधाई दिएका थिए। महासंघका अध्यक्ष र महासचिव रामप्रसाद दाहालले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं सहकारी ठगीका आरोपित रवि लामिछानेलाई पूर्वपक्षका निम्ति थुनामा पठाउन माग गरिएको छ। आज सोमबार काठमाडौँ जिल्ला अदालतमा थुन्सेक बहसका क्रममा सरकारी वकिलले लामिछानेलाई त्यसै छाड्न नहुनेमा जोड दिएका छन्। सहकारीको रकम दुरुपयोग गरिएको पर्याप्त आधार भएकाले लामिछानेलाई रिहा गर्न नहुने उनीहरूको माग छ। संयुक्त खाता जिबिराइसकेछ, विभिन्न ब्याङ्कमा काटेका चेकहरू छन्। सरकारी वकिलले भनेका छन्, पैसा दुरुपयोग गरेका पर्याप्त आधार हुँदाहुँदै छोडियो भने ती सहकारीमा पैसा राख्नेको चाहिँ कसुर भन्नुपर्ने हुन्छ। त्यसकारण उहाँलाई कुनै हालतमा छोड्न मिल्दैन। फौजदारी सहित 2074 को दफा 67 अनुसार सहकारी ठगीमा 7 र सङ्गठित अपराधमा थप 5 वर्ष जेल सजाय हुने व्यवस्था छ। त्यसैले रवि लामिछानेलाई छोड्न नहुने सरकारी वकिलले जिकिर गरेका छन्। थुनामा राखेर पूर्वपक्षमा पठाएर पछि ठहरे बमोजिम आदेश हुनुपर्नेछ, सरकारी वकिलले भनेका छन्। सरकारी वकिलका तर्फबाट चिया समय अघिसम्म 5 जनाले बहस गरिसकेका छन्। सरकारी वकिलका तर्फबाट खडिन्द्र राज कटुवाल, प्रेम सञ्जेल, सन्तोष राज कटुवाल, बीना खड्का र राधिका सुलवालको बहस सकिएको छ। थुन्चेक बहसका निम्ति सरकारी वकिलका तर्फबाट 11 जनाले वकालतनामा टिपाएका छन् नाम। वकालतनामा लेखिएका 6 जनाको बहस अझै बाँकी छ। जारीवालाका तर्फबाट पनि बहस बाँकी नै छ। त्यसपछि मात्र लामिछानेका वकिलको पालो आउनेछ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका विषयमा जिल्ला अदालत काठमाडौँमा अहिले थुन्चेक बहस सरकारी पक्षले गरेका छन्। रवि विरुद्ध दायर भएको स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दा काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा पेशी परेको छ। यसअघि आइतबार रविको बयान भएको थियो। आइतबार बयान मात्र भएपछि रविलाई प्रहरीको जिम्मा लगाइएको थियो। अहिले रविलाई अदालतमा लगेर थुन्चेक बहस जारी राखिएको छ। थुन्चेक बहस सुरु हुनुअघि इजलासमै रहेकी रविकी पत्नी निकिता पौडेलले रविलाई रातो टीका लगाइदिएकी थिइन्। रातो टीका विजयको शुभ संकेत मानिन्छ। अहिले सरकारी वकिलले बहस गरिरहेका छन्। सहन्यायाधीश वक्ता रामहरि शर्मा काफ्ले सहित 11 जना सरकारी वकिलले रविको विरुद्धमा बहस गरेका छन्। सरकारी वकिलले बहस सकेपछि प्रतिवादीका तर्फबाट वकिलहरूले बहस गर्नेछन्। प्रतिवादी लामिछानेको पक्षबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ र सुशील पन्तले बहस गर्नेछन्। न्यायाधीश अधिकारीले सरकारी वकिललाई 2 घण्टा र रवि पक्षका वकिललाई 1.25 घण्टाको समय दिएको छ। त्यसपछि पुनः सरकारी वकिलले जवाफी बहस गरेपछि न्यायाधीशले आदेश गर्नेछन्। आजै दुवै पक्षको बहस र जवाफी बहस सकिएको खण्डमा न्यायाधीशले आदेश सुनाउनेछन्। रविको पक्षमा बहस गर्न लागेका श्रेष्ठ र पन्त दुवैजना पूर्व महान्यायाधीश वक्ता हुन्। यसअघि कास्की जिल्ला अदालतमा नै रविको पक्षमा नै उनीहरूले बहस गरेका थिए। कास्कीको सूर्यदर्शन सहकारी ठगीमा भने लामिछाने बिहिबार धरोटीमा रिहा भएका थिए। जिल्ला न्यायाधीश नीतिज राईको इजलासले रविलाई 65 लाख रुपियाँ धरोटीमा रिहा गरेको थियो।
लामिछाने विरुद्ध सङ्गठित रूपमा ठगी गरेको आरोप छ। सो प्रकरणमा रवि सहित 39 जना विरुद्ध पुस 21 गते काठमाडौँमा मुद्दा दर्ता भएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति रवि लामिछाने संलग्न रहेको सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईले रवि लामिछानेलाई पूर्वपक्षमा थुनामा नपठाई न्यून धरोटीमा छान्न दिएको आदेश बेरित एवं स्वार्थ बाँझिने खालको भेटिएको छ। देशकै कान्छो न्यायाधीशको रूपमा चर्चा कमाएका र खुला प्रतिस्पर्धाबाट जिल्ला न्यायाधीशमा नियुक्ति पाएका न्यायाधीश राईको बेन्चमा परेको उक्त मुद्दामा प्रतिवादीका तर्फबाट मुख्य बहसकर्ता आफ्नै गुरु वरिष्ठ अधिवक्ता एवं पूर्व महाधिवक्ता सुशील कुमार पन्त भएपछि हेर्न नमिल्नेमा पठाउनु पर्ने जानकारहरू बताउँछन्। आम अपेक्षा विपरीत कास्की जिल्ला अदालतले बिगो दाबी भन्दा ज्यादै न्यून धरोटी तोकेर रवि लामिछाने संलग्न सहकारी ठगी प्रकरणको थुन्से बहस आदेश गरेपछि न्यायाधीश राईमाथि नैतिक प्रश्न उब्जेको छ। राईको इजलासले गत पुस 25मा रवि लामिछाने सहितका 7 जनालाई न्यून धरोटीमा छाड्ने आदेश दिएको थियो। आम अपेक्षा विपरीतका आदेश आएपछि खोजबिन हुँदा न्यायाधीश राई र वरिष्ठ अधिवक्ता पन्तको एकै ल चेम्बरका काम गरेको देखिँदा जायरवालाहरूले नैतिक प्रश्न उठाएका छन्। अहिले सहकारी पीडित तथा जिल्ला सरकारी वकिलका जायरवालाहरूले जिल्ला न्यायाधीश नीतिश राईमाथि नैतिक प्रश्न समेत उठाएका छन्। लामिछानेका तर्फबाट बहस गर्ने वरिष्ठ अधिवक्ता सुशील पन्तको ल फर्म जुरिस्ट एन्ड कम्पनीमा राईले सन् 2014मा प्रशिक्षार्थीका रूपमा काम गरेको भन्दै उनीहरूले राईको इजलासमा पन्तको बहस कसरी भयो भन्ने प्रश्न उठाएपछि नैतिक रूपमा राई वा पन्त कसले जिम्मेवार लिने भन्ने विषय महत्त्वपूर्ण बनेको छ। गुरुले बहस गर्ने शिष्यले आदेश दिन नमिल्ने विषय हिजो काठमाडौँ जिल्ला अदालतमा पनि उठाइएको छ। काठमाडौँ जिल्ला अदालतमा पुगेका एक सरकारी वकिलले गुरुको बहस सुनेर शिष्यले प्रतिवादीलाई छाड्ने देखियो। यो न्यायिक क्षेत्रमा राम्रो होइन, यस सरकारी वकिलले काठमाडौँ जिल्ला अदालत परिसरमा भनेका छन्। उनका अनुसार पन्तले मुख्य रूपमा बहस गर्ने भएपछि न्यायाधीश नीतिश राईले सो मुद्दा हेर्न नमिल्नेमा राख्नुपर्ने थियो, तर उनले सुनेर पनि चुपचाप थुन्छेक बहसलाई अगाडि बढाए। यसमा न्यायाधीश र कानुनविद दुवै सजग हुनुपर्नेमा नभएको भन्दै पीडित पक्षले उक्त बेरियतको आदेशमा प्रश्न उठाएका छन्। त्यस्तै मुद्दामा अघिल्लो दुई तिहाईका प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा परेका मुद्दामा कानुन व्यवसायीहरूले न्यायाधीशमाथि स्वार्थ बाजिने भन्दै प्रश्न उठाएपछि इजलास परिवर्तन भएको थियो। सुनाइका क्रममा वरिष्ठ अधिवक्ताहरूले प्रधानमन्त्री ओलीको अघिल्लो कार्यकालमा महाधिवक्ता रहेका सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीलाई इजलासमा राखेपछि इजलास नै परिवर्तन गरिएको नजिर जिकिर छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागू। अमेरिकाको लस एन्जल्समा झण्डै एक हप्तादेखि जारी आगलागीबाट मृत्यु हुनेको संख्या 24 पुगेको छ। मृत्यु हुनेको संख्या अझै बढ्ने अनुमान छ। लस एन्जल काउन्टीका स्वास्थ्य अधिकारीका अनुसार 16 जना बेपत्ता छन्। आगलागीबाट इटन प्यालिसेड्स लगायतका ठाउँमा मानवीय क्षति भएको हो। सबैभन्दा धेरै प्यालिसेड्समा आगलागीबाट 23,001 एकडभन्दा बढी क्षेत्र जलेर ध्वस्त भएको छ। क्यालिफोर्नियाका मौसम वैज्ञानिकहरूले आगो अझै तीव्र गतिमा फैलिन र ठूलो भौतिक क्षति पुग्न सक्ने चेतावनी दिएका छन्। तीव्र गतिमा हावा चलेका कारण आगो नियन्त्रणको प्रयास सफल हुन सकिरहेको छैन। अमेरिकी कम्पनीले आगलागीबाट अहिलेसम्म 250देखि 270 अर्ब अमेरिकी डलर बराबरको क्षति भएको अनुमान गरेको छ। करिब 12,000 भन्दा बढी भवनहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। यतिखेर अमेरिकामा आगलागीले निकै ठूलो ताण्डव नै मचाएको छ, जसले गर्दा अमेरिकालाई निकै ठूलो क्षति हुन पुगेको छ।